नमस्कार छ मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई र फेसबुकबाट पनि हेरिराख्नु भएको छ, तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले अगाडिको मेरो भिडियोमा चाहिँ सी र सी सार्पबाट अरू कुन कुन स्केलको बाँसुरीहरू कुन कुन स्केल बजाउन सकिन्छ भनेर मैले भिडियो बनाएको थिएँ भने सी सार्प पछि चाहिँ आज म डी स्केलको बाँसुरीबाट अरू चारवटा स्केल चाहिँ मैले प्राय बजाउने स्केलहरू कुन कुन हो भनेर तपाईहरुलाई सिकाउन गइरहेको छु। ल, अहिले मैले जुन बजाएँ त्यो चाहिँ सालाई नै सा मानेर डी स्केलको डीमै चाहिँ बजाएको हो। ल, यो चाहिँ डी स्केलबाट डीलाई नै सा मानेर। एउटा अनुरोध, सुरुमै तपाईहरुले यो भिडियो सेयर गरिहाल्नुहोस् अरू तपाईको साथीहरूलाई, सिक्नेहरूलाई पनि। अनि अर्को कुरा चाहिँ तपाई बाँसुरी सिक्नको लागि धेरैजनाले कुन चाहिँ सिक्नको लागि सजिलो हुन्छ भनेर सोधिराख्नु भएको छ क्वेसन मलाई। सिक्नलाई चाहिँ जुनै कुरा भए पनि सुरुमा सजिलो चाहिँ हुँदैन, गाह्रो नै हुन्छ। तर सुरुमा सिक्दाखेरि तपाईहरु जेरो हुनुहुन्छ, तपाईलाई बजाउनु यस्तो फुक्नै आउँदैन भने तपाईहरुले यो डी स्केलबाट सुरु गर्नुहोस्। तर तपाईहरुलाई एक दुईवटा गीत बजाउनु आउने छ भने चाहिँ तपाई योभन्दा एक स्केल ठुलो सी स्केलबाट सुरु गर्नुहोस्। मैले स्कुलमा सिकाउँदा योभन्दा सानो स्केलबाट चाहिँ म सिकाउँदिनँ बच्चाहरूलाई पनि। उनीहरूले 4-5 तिर पढ्ने स्टुडेन्टहरूलाई चाहिँ मैले डी स्केलबाट नै सुरु गर्छु। त्यसपछि उनीहरूको लेभल बढ्दै गएपछि साइज पनि बढाउँदै लान्छु। यो एउटा कुरा हैन। अनि सुरुमा चाहिँ म तपाईहरुलाई यही डी स्केलको सालाई सा मानेर अब धुन आलाप गर्दा पनि अब सा डीलाई डी स्केलमै त बजाउन प्राय सबै मान्छेले बजाउने नै त्यही हो। डी स्केल पछि अर्को चाहिँ बजाउँदाखेरि डी स्केलमा बज्ने बाँसुरी चाहिँ डी स्केलमा बज्ने स्केल चाहिँ जी हो। सरी, तपाईलाई अब जस्तै सा रे ग म, यो म चाहिँ डी स्केल बाँसुरीको म चाहिँ जी बज्छ। हा, यो चाहिँ जी स्केलको सुर हो। हा, मैले आफूले चाहिँ हैन धेरै जसो बजाउँदाखेरि गीतहरू अब नेपालमा नेपाली गीतहरू बजाउँदाखेरि मलाई सामान्य बजाउने गीतहरू चाहिँ पूर्वेली गीतहरू हो, पूर्वेली धुनहरू हो। फेरि पनि भन्छु, डी स्केलमा यसको डी स्केलको म चाहिँ म दुईवटा हुन्छ, एउटा तीव्र एउटा शुद्ध म। तर अहिले हामीले युज गर्ने चाहिँ शुद्ध म हो, आदि खोलेर। अब मलाई सामान्य बजाउने गीतहरू तपाईलाई इन्फर्म गर्दाखेरि एउटा मैले सुरुमा सिक्दाखेरि मेरो अनुभवमा चाहिँ सिरीमा सिरी, यो चाहिँ मैले सालाई सा मान्दाखेरि अक्टेभ नपुगेको कारण मैले चाहिँ मलाई सा मानेर बजाउनु भनेर मेरो गुरुले सिकाउनु भएको थियो। यो साबाट बजाउँदा चाहिँ सुन मेरी सुन भनेको तलको एउटा नोट चाहिँ पुग्दैन, त्यही भएर हामीले मलाई सा मानेर बजाउनु पर्ने हुन्छ यो गीत चाहिँ। अरू पूर्वेली गीतहरू पनि तपाईहरुले अरू धेरै मैले मेरो अनुभवमा चाहिँ धेरै जसो पूर्वेली गीतहरू चाहिँ मलाई सा मानेर बजाएको कारण मेरो अनुभव तपाईहरुलाई सेयर गर्दैछु। सालाई सा मानेर बजाउनु पनि मिल्ने हुन्छ, तर त्यो गीतहरू कति दुईवटा अक्टेभमै बजाउन मिल्ने पनि हुन्छ क्या। अनि अर्को चाहिँ तपाईहरुलाई मैले मलाई सा मानेर बजाएको गीत सुने, अर्को चाहिँ माइनरवाला गीत अथवा सेलो। हा, यो चाहिँ ई स्केलको सुरपेटिका हो, सुर हो हैन। अब तपाईले यो डी को यो चाहिँ सा भयो भने डी को रे चाहिँ ई स्केल बज्छ। हा, हा।
हामीलाई सुरुमा मलाई सिक्दा चाहिँ यसरी बाँसुरीको बाँसुरी बाई बाँसुरी गुरुले सिकाउनु भएन, म आफैले खोज्दै खोज्दै सिकेको हो। त्यही कारणले तपाईँहरूलाई त अब मैले अस्ति दुईवटा मेरो अगाडिको भिडियो हेर्नुभयो भने सी स्केलबाट अरू चारवटा स्केल कुन कुन बजाउन सकिन्छ भनेर सिकाएको छु, अनि सी सापबाट अनि यो डी सापमा आएको छु। यो चाहिँ म क्रमबद्ध सिकाउँदै जानेछु, तर मलाई सुरुमा सिक्दाखेरि चाहिँ यसरी चाहिँ मलाई सिकाउनु भएन। अनि सेलोहरू माइनरको कतिवटा गीतहरू चाहिँ तपाईँले रेलाई सा मानेर बजाउन सक्नुहुन्छ। अब हेलम्बुको बजाउन बजाउँदाखेरि रेलाई सा मानेर बजाउँदा अनि एउटा मनमा चाहिँ के चाहिँ राख्नु पर्यो भने तपाईँहरूले डी स्केलको बाँसुरीमा रे चाहिँ ई बज्छ भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। ई पछि अर्को आउँछ ए स्केल। यो बज्ने सुर चाहिँ ए स्केल हो। अनि डी स्केल बाँसुरीको पुरै छोप्यो भने चाहिँ प बज्छ। अब पबाट आलापहरू गर्दाखेरि प चाहिँ जसरी बजाए, यो यसरी पुरै छोपेर बजाए पनि भयो, यो माथि छेउको मुखपट्टिको यो माथिको उचालेर बजाउँदा पनि प, जुन भए पनि प तपाईँहरूको लागि सजिलो जुनमा हुन्छ त्यही। यो पनि तपाईँले सालाई मानेर बजाउनु त सकियो, तर ट्युनिङ चाहिँ अलिकति नमिठो आउँछ। अनि तपाईँले सी स्केलमा तपाईँले सालाई सा मानेर बजाउँदा अक्टेभ नपुगेको गीत चाहिँ पबाट बजाउने कोसिस गर्नुहोस् है। यो धेरै तरिकाबाट तपाईँले एउटै बाँसुरीमा चाहिँ एउटै गीत चाहिँ धेरै तरिका धेरै स्केलबाट बजाउन कोसिस गर्नुभयो भने चाहिँ तपाईँहरूको फिङ्गरिङलाई पनि अभ्यास हुन्छ, तपाईँको पनि प्र्याक्टिसमा धेरै सुधार आउँछ। खोज्नुपर्छ कति कुराहरू चाहिँ आफैले। अनि मैले चाहिँ यो ए पछि चाहिँ अर्को चाहिँ बी स्केलको अन्तिममा चाहिँ बी स्केलको सरी डी स्केलबाट चारवटा मेनली जी अनि ई ए अनि लास्टमा चाहिँ बी। तल छेउको नोट चाहिँ डी स्केलको तल छेउको नोट चाहिँ के बज्छ? बी। माइनरको बी माइनरको गीत छ भने चाहिँ तपाईँहरूले डी स्केलको धलाई सा मानेर बजाउनु पर्यो। अब डी स्केलको अब धलाई सा मानेर पनि तपाईँले आलाप अथवा धुन बजाउन सक्नुहुन्छ। धलाई सा मानेर। संसारमा गीतहरू चाहिँ लाखौँ करोडौँ हुन्छन् क्या। त्यो गीतहरू चाहिँ अब सबै गीत त अब हामीलाई पनि थाहा हुँदैन, तर हामीले बजाइरहेको गीतहरू चाहिँ म तपाईँलाई इन्फर्म गरेको। अन्तिममा चाहिँ तपाईँहरूलाई धलाई सा मानेर माइनरको गीतहरू चाहिँ म्याक्सिमम् धेरै जसो धलाई सा मानेर बजाउने गरेको छु मैले चाहिँ, अथवा रेलाई सा मान्ने पनि हुन्छ। अनि तर यही हो भन्ने कुरा चाहिँ फिक्स चाहिँ होइन, तर यो बजाउने टेक्निक चाहिँ धेरैवटा हुन्छ। अनि तपाईँले एउटा मनमा के चाहिँ जानिराख्नुपर्छ भने डी स्केल बाँसुरीको रे चाहिँ ई बज्छ, म चाहिँ जी बज्छ, प चाहिँ ए, अनि तल छेउको ध चाहिँ बी बज्छ भन्ने कुरा चाहिँ तपाईँले मनमा राखेर तपाईँहरूले बाँसुरी 12वटा स्केल 12वटा सुरको बाँसुरी तपाईँसँग भयो भने चाहिँ यसरी तपाईँले फरक फरक टेक्निकहरू लाएर तपाईले बजाउन सक्नुहुनेछ। Thank you very much. मेरो भिडियो फेरि पनि भन्दछु, सेयर गरिदिनुहोस्, अरू सिक्नेहरूलाई पनि यो भिडियो पुग्न सकोस्। अब डी पछि अर्को चाहिँ म डी सार्पको भिडियो ल्याउने छु, 12वटा सुरको अरू 4वटा कुन कुन बजाउन सकिन्छ भनेर मैले मेनली नेपाली गीतहरू चाहिँ यति 4वटा बजाइयो भने चाहिँ यसको टेक्निकहरू पुग्छ भन्ने चाहिँ 12वटा बाँसुरीको टेक्निक जान्नुपर्छ। त्यति भयो भने चाहिँ लगभग सबै गीतहरू बजाउन सकिन्छ भनेर म इन्फर्म गराउँदछु। Thank you very much है त।